Excuse me.
Thank you.
Welcome.
दाइ, मोमो रेडी भएन? कति ढिलो के?
हत्तेरिका, दाइ चाहिँ नबनाए हुन्थ्यो नि, बरु यसो पिटर भने हुँदैन?
पिटर होस् कि हिटर होस्, हामीलाई के मतलब? मोमो ल्याइदिनुहोस् न, काममा जान ढिलो भइसक्यो।
तपाईँहरू चाहिँ आउनु पाएको छैन, जानकै हतार गर्नुहुन्छ।
अनि के त?
सुन्नु न, यो त तपाईँकै रेस्टुरेन्ट हो नि, यतै यसो काम गर्दा हुँदैन?
Please excuse me.
को यो डिस्टर्ब गर्ने? फेरि यो पिटरको।
साली चान्स लिन्छस्?
चान्स रे, त चाहिँ किन रिसाएको? तेरो बहिनी हो यो।
साली मेरो गर्लफ्रेन्ड हो। नेपालमा धेरै मान्छे कुटियो, अब सिडनीमा नि मान्छे कुट्नु पर्यो है मैले।
एकछिन, साह्रै गाह्रो भयो। ओइ।
होइन त, कहाँ गएको रेस्टुरेन्ट छोडेर?
म्याराथनमा भाग लिन गएको, त पनि जान्छस् कि? कस्तो मान्छे रहेछ। दाइ, दाइ, मलाई माफ गरिदिनुहोस्, गल्ती नै भयो। बरु म तपाईँको बहिनी, मतलब तपाईँको गर्लफ्रेन्डसँग विवाह नै गर्न तयार छु।
के भनिस्?
मेरो मतलब भाइटिकै लाउन तयार छु।
भाइटिका लाउन 4 महिना बाँकी छ, त्यतिखेरसम्म के गर्दै बस्छस्?
के गर्नु नि, दिए त म जे पनि गरिहाल्छु नि।
ओइ, के भनिस्?
ए सत्कार, मलाई बचा न, यो साँडेले हानेरै मार्छ यार।
फेरि साँडे भन्छस्?
दाइ प्लिज मलाई माफ गरिदिनुहोस्, भगवान कसम आइन्दा तपाईँको गर्लफ्रेन्ड त के, म आफ्नो गर्लफ्रेन्डलाई समेत केही गर्दिनँ। सत्कार सम्झ न यार।
यसलाई छोडिदिनुहोस्, यसको तर्फबाट म माफी माग्छु।
It's all right, सम्झाइदिनु यसलाई।
हस् त।
यसको अनुहार हेऱ्यो भने त नि अघिदेखि नै यसलाई हान्न मन लागिरहेको छ कि मलाई।
हुन्छ, म सम्झाइदिन्छु।
ओइ हिँड तिमीहरू।
हो, त्यही भएर तँ साललाई केटीको पछाडि नलाग भनेको। त्यो भन्छ नि, कि थुतुनो जगाउनु कि मुतुनो, बुझिस्?
ह्या चुप लाग। जवानी नै मोज गर्नको लागि हो नि यार, अनि कहिले कहिले रङ लाग्दैन त यार। हुन त यो जस्तो ब्रह्मचारीलाई के थाहा यार। ए एउटा कुरो सुन त, तँ केटा हो कि केटी हो?
त्यही त, तँ जस्तो म केटीको पछाडि दौडिने अनि केटीको कारणले पिटाइ खाने हो र? म त एउटा चोखो मायाको खोजीमा छु। माया सेक्स होइन, माया फिल हो। माया एउटा मिठो आभास हो। माया दुई आत्माको मिलन हो। माया एउटा तरङ्ग हो, बुझिस्? तँलाई के थाहा मायाको परिभाषा? कहिले माया गरेको पो थाहा हुन्छ।
ओइ ओइ, के भयो?
मलाई लाग्थ्यो माया आभास हो, तर त्यही आभास मलाई आज किन भयो? लाग्छ मलाई त्यही आभासले स्पर्श गरिरहेछ। को हो त्यो?
ओइ, क्या दामी केटी आउला नि हेर त, यसलाई पटाउनु पाए त दामी दिन्छ होला यार।
के?
डलर क्या डलर। होइन, यत्तिका वर्ष भयो तँसँग सङ्गत गरेको, कहिले यस्तो देखाएको थिइनँ त। ओइ, लभसपको चक्करमा परिस कि के हो?
एक्सक्युज मी दाइ।
हेत्तेरिका, दाइ चाहिँ नभनिहाले भए हुन्थ्यो नि। हजुरको के थियो होला?
हामीलाई एक प्लेट पानीपुरी ल्याइदिनुहोस् न।
अरू केही?
होइन, ठिकै छ।
पानीपुरी मात्रै हुन्छ त।
अँ। अनि कस्तो भयो तिम्रो बिहानको काम?
के हुनु, त्यस्तै बोरिङ, च्याउ लाग्ने। सातै दिन काम गर्नुपर्छ यार।
म्याडम, यो तपाईँहरूलाई welcome.
Thank you.
दाई, यो के हो?
This pani, this puri, this is Nepali panipuri.
उफ, मैले भैयाकोमा पाउने पानीपुरी भनेको।
के तपाईँले मलाई भैया देख्नुभयो? हेर्नुहोस्, यो पानीपुरी सानीपुरी खाने भए भैयाकोमा जानुपर्छ। यो त शुद्ध नेपाली रेस्टुरेन्ट हो मिस पानीपुरी म्याडम। अब यहाँको लागि अरू कुनै सेवा छ भने भन्नुहोस्। ओए ओए ओए, कहाँ हिँड ओए? लौ, को केटीको पछि लाग्यो? कसको गर्लफ्रेन्ड पर्छ अनि मैले जस्तै धुला भेटेपछि थाहा पाउँछ। होइन, यो अस्ट्रेलियामा बोयफ्रेन्डमा केटी चाहिँ भेट्दैन भने मलाई बाल।
ओए, त्यो क्यालेन्डरले त
के को साथ हेर्नु पर्छ तँलाई?
खुरुक्क ले न।
हे भगवान्, स्मार्टफोन छैन भने त्यसमा हेर्न।
ए हो त, बिर्सिरह यार।
हेलो, साइन रेस्टुरेन्ट, हजुर भन्नुहोस्। हजुर, ओके, चाउमिन, हस्।
ओए, यो महिना के हो?
सेप्टेम्बर।
सुन्न, आज कुन न्यु इयर हो?
तँलाई केटी देख्ने बित्तिकै तेरो फ्युज उड्छ भने। आज सेप्टेम्बर 21मा कहाँ कुन न्यु इयर हुन्छ हो?
अनि त्यहाँ तिनीहरूले किन न्यु इयर मनाइरहेछ यार?
के भन्छ यो? यो बिल त्यहाँ दे.
के नि होइन। ओए, त्यो मेरो जगत नला त।
अब तेरो मेरो भन्नु नि के चिज छ र यार? आज मेरो डेटिङ छ भने थाहा छैन तँलाई? केटीलाई भेट्न त अलि ह्यान्डसम भएर जानु पऱ्यो नि यार। त मेरो लुगा लगायो हुन्न? ओके, म गएँ।
ओइ चल।
मलाई एउटा कुरा अचम्म लागिरहेछ यार, त्यो केटी त्यहाँ किन न्यु इयर मनाइरहेछ?
न्यु इयर रे, किन नि कुराहरू छ यार। देख्नुहोस् मेरो दाग, हिजो डेटिङ जाँदा नि उपार आएको यो। हेर त पनि केटीसेटीको चक्कर छोड्दे है।
होइन यार, त्यो केटी किन मलाई मन पर्न थालिरहेछ? त्यो केटीको बारेमा किन सोचिरहेको छु यार? त्यो केटी मलाई कस्तो कस्तो लाग्छ यार। 3-4 दिन भयो मैले फलो गरेको, जहिले पनि न्यु इयर मनाइरहेको हुन्छ।
हे मुला, खालि नचाहिने कुराहरू छ यार।
हो यार, भित्र न्यु इयर मनाइरहेछ है। म जान खोजेको, मलाई जानै दिएन।
भनेपछि तँलाई त्यो केटी को पत्ता लगाउनु पऱ्यो होइन? ल ठिक छ, त केही चिन्ता नगर, यो पिटरले के न के आइडिया त सोचिहाल्छ नि। नडराई, म छु नि।
Hi, boys.
Fine.
You can't come in private party.
Private party?
Yeah.
Private party?
Oh yes.
Yeah.
अब के गर्ने Peter?
Private party.
Hey man, there is a fighting.
Where?
त जाऊ न साले, छिटो जान भनेको कस्तो रोज भने साले।
Hey, boys, where you going? Yeah.
Happy new year. Happy new year.
Thank you.
I am Satkar.
I'm Prapti.
Oh sorry.
चङ्गासरी उड्दैछ यो मन, यसै खुसी हुँदैछ जीवन। चङ्गासरी उड्दैछ यो मन, यसै खुसी हुँदैछ जीवन। प्राप्ति होइन सायद कल्पना, या मनले देख्यो कतै सपना। रोजेको फुल सजाई आत्मामा, पुग्दैछु आज मनको भावना। जिन्दगीको दुःख सुख come on, let's share. जिन्दगीको दुःख सुख come on, let's share. Happy, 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 happy new year. Happy, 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 happy new year.
उड्दैछ यो मन यसै खुसी हुँदैछ जीवन चङ्गासरी उड्दैछ यो मन यसै खुसी हुँदैछ जीवन। बतास जब चल्छ मन्द मन्द, आभास हुन्छ मिठो प्रेम सुगन्ध। बतास जब चल्छ मन्द मन्द, आभास हुन्छ मिठो प्रेम सुगन्ध। मिठो सपना बोलाउँदै मेरा आँखा बन्द, मिठो सपना बोलाउँदै मेरा आँखा बन्द, याद मात्रै गर्दा पनि मिठो आनन्द। जिन्दगीको दुःख सुख come on, let's share. जिन्दगीको दुःख सुख come on, let's share. Happy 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 new year. Happy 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 new year.
ओए ला पानी। त्यही भएर मैले सम्झाइराख्ने हो कि केटीको पछाडि नलाग भनेर।
बिस्तारै गरेर।
कति गरेर एकछिन थुतुनो बन्द गर्न सक्दैनस्?
मैले जस्तो रामधुलाई भेटाए भए पो तँलाई थाहा पाउँथेस्। त्यत्रो मान्छेले लुगा धोएको पारामा धोयो आज मलाई।
नाम पनि कति मिलेको, पिटर पिटाइ भेटिरहने।
मैले पनि तेरो लागि ठुलो त्याग गरेको छु। यदि त्यो केटी कुनै पनि हालतमा तँले पटाउन सकेनस् भने नि तेरो पनि म 40वटा दाँत गनी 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 झार्छु नै फेरि।
के रे, मेरो दाँत 32वटा छ।
त्यो केटीको 8वटा झार्छु नि त।
त्यही त।
ओइ के बोक्लाले माछा ढुकेको छ ढुकिरा, बाटोमा ढुकेर केही हुनेवाला छैन। केटी भनेको फुटबल जस्तै हो, डिफेन्डरलाई सुई सुई छलाएर किपरको छेउमा गएर ड्याममा गोल हान्नुपर्छ, बुझिस्?
ल सिकाउँछ,
अब लाखौँको सल्लाह दिएको छु, माने मान नमाने नमान, मलाई बाल। तर एउटा कुरा, यसरी बाटोमा ढुक्नुभन्दा बरु यसो भिख मागे भए डलर त आउँथ्यो। ओइ कस्तो मान्छे रहेछ, काम छ भने छिटाइ।
तेरो सल्लाह सल्लाह चाहिँदैन मलाई।
यो केटी देखेर नि अचम्मै लाग्छ मलाई त।
के खाने कि?
ओ हाई, के छ? मलाई चिनेनौ? म सत्कार।
सरी, म त यहाँलाई चिन्दिनँ।
हिजो हामी सँगै पार्टीमा थियौँ नि। म सत्कार के सत्कार, हिजो न्यु इयर पार्टी सँगै मना होइन?
सुनेनौ उसले के भनिरहेछ? जाऊ यहाँबाट।
को हो यो हलुवामा बालुवा?
बालुवा होइन ढुङ्गा हो। यो एक पन्च खाएपछि कस्ता कस्ता दादाहरू साइड लागेका छन्। अब बढी बोल्यो भने तिम्रो नाम के रे? सत्कार होइन, दाह संस्कार गरिदिन्छु।
भनेपछि तँलाई त्यो केटीले चिनेन होइन त? अब अघिल्लो दिनसम्म सँगै हाँस मात्र ह्याप्पी न्यु इयर मनाएको केटीले तँलाई चिन्दैन भने त ए सत्कार, हेर मलाई लाग्छ कि त्यो केटी पागल हो।
नकरा, बढी बोल्छ।
अब हप्ताको सातै दिन कुन चाहिँ मान्छे संसारमा ह्याप्पी न्यु इयर मनाउँछ भने त? अब त्यस्तो केटी पागल नभए कस्तो केटी पागल हुन्छ त?
होला त्यसको पछाडि कुनै कारण, तर don't worry, त्यसको रहस्य म पत्ता लगाएर छाड्छु। ओइ पिटर, देखिस् कस्तो लाग्यो?
भन्नुहोस् के भयो?
एउटा कुरा गर्छु, माइन्ड नगर्नु होला है। यो हजुरहरूले जहिले पनि न्यु इयर मनाइरहेको देख्छु, फेरि यो न्यु इयर पार्टीमा एउटै किसिमको मान्छेहरू देखिरहेको हुन्छु। के होला यो? म एकदम कन्फ्युज।
किन पार्टी गर्नु कुनै अपराध हो? न्यु इयर मनाउनु कुनै अपराध हो?
होइन, त्यस्तो भन्न खोजे होइन।
ओइ को हो तिमीहरू? तिमीहरूलाई कसले हक दियो मेरो घर अगाडि आएर मेरो पर्सनल मामलामा दखल दिने हो? हामी पार्टी गरौँ, दसैँ मनाउँ, तिहार मनाउँ, जुवा खेलौँ, तिमीहरूलाई बाल मतलब। Out out.
Sir हामी जान्छु, सरी प्लिज हामी जान्छु, दाइ हामी जान्छु। हिँड हिँड हिँड,
आइन्दादेखि यहाँ वरिपरि देखे पनि तिमीहरूको आँखा फोडिदिन्छु म।
ओइ बस बस।
अङ्कल,
के हो बाबु?
म तपाईँसँग केही कुरा गर्न चाहन्छु।
के कुरा बाबु?
म प्राप्तिको बारेमा केही जान्न चाहन्छु।
प्राप्तिको बारेमा के जान्न चाहन्छौ तिमी? प्राप्तिको बारेमा के रिलेसन छ तिम्रो प्राप्तिसँग?
रिलेसन त त्यस्तो केही पनि छैन अङ्कल, तर ऊ जहिले पनि न्यु इयर मनाइरहेको देख्छु, त्यसको बारेमा केही बुझ्न चाहन्छु।
होइन, तिमी किन यस विषयमा यति चासो लिइरहेछौ?
किनकि अङ्कल म भो छोडिदिनुहोस्।
बुझेर पनि के गर्छौ बाबु तिमीले?
अङ्कल, बुझेर त मैले केही गर्न सक्दिनँ, तर पनि मलाई लाग्छ तपाईँको मनमा ठुलो बोझ छ, तपाईँले काहीँ न काहीँ त बिसाउनै पर्छ।
ठिक छ।
संयोग हो या हो गैर कुनै नाता, साथ तिम्रो मलाई प्यारो प्यारो लाग्दैछ। सबैसँग टाढिएर बस्ने म आज तिमीसँग नजिकिन किन खोज्दैछ मनलाई, छुने नजर
Now that's impressive.
That's all what I want.
अनि तिम्रो अराइभल टाइम 5 बजी थियो होइन?
हो, 5 बजे हो। तिमीलाई सरप्राइज दिनलाई छिटो आएको नि।
Quite interesting.
Thank you for the coffee.
Just give me 5 minutes. मेरो सिफ्टिङ सिद्धिन लाग्यो। I'll be back.
That's okay. Take your time.
Thank you. Excuse me, Bay.
Yes, Prapti?
My friend is coming today, so I need to leave early today. Can you manage it?
Oh, I have communication this morning. I've got a staff member. He's running this afternoon, so sorry. I have to stay extra hour.
Oh, that's okay. Thank you.
Do you know what, Prapti? फेसबुकको पिक्चर्सहरूभन्दा तिमी बाहिर धेरै राम्री देखिन्छौ।
गफ कति हान्न आउँछ है गफाडी।
अभियसली भनेको। You are really very pretty and you are very good.
एउटा कुरा सोधौँ? I'm like a what? Fifth, seventh, 10th, 20th, 100th?
Hey, wait, stop it. I think actually you're my first love.
गफाडी।
Okay, so हाम्रो रिलेसनको बारेमा तिमीले घरमा भनेको छौ त?
या, मैले अस्ति नै भनेको मम ड्याडलाई and they are quite happy. Ready नै हुनुहुन्छ। तिमीले भन्यौ?
मैले कुरा राखेको थिएँ मेरो घरमा। Dad is happy about our relation, but mom, I'm not pretty much sure about her.
त्यसो भए हाम्रो मिलन सम्भव छ त?
What are you talking about? Milan is here. And obviously, हामी सँगै हुन्छौँ।
We shall see.
Yeah, we will.
मैले रकडेलको प्रपर्टी पनि इन्क्लुड गरेको छु।
खिलेन्द्रजी, पेपर वर्कहरू आजै हामीले सबै सघाउन पाए ढुक्कै हुने थियो।
हजुर,
भोलि त उहाँको पनि टाइमै छैन।
Yeah.
मैले तपाईँहरूको इन्स्ट्रक्सन बमोजिम नै पेपरहरू तयार बनाएको छु। ब्रह्मदेवजी, यहाँनिर जुन 1देखि 4सम्म तपाईँको छोरीले पाउने सम्पत्तिहरूको विवरण छ, त्यहाँदेखि मुनि छोराहरूले पाउने।
Yeah.
र एकपटक त्यो डकुमेन्टलाई रिभ्यू गरेर Sign गरेर राखिदिनु होला।
Okay.
एक घन्टापछि अर्को क्लाइन्टको समय छ, म लाग्छु।
Okay.
केही भयो भने हामी फोनमा कुरा गरौँ नि है।
हुन्छ हुन्छ, it's okay.
ल हुन्छ
Okay, thank you very much है।
हस् खिलेन्द्रजी।
है।
Hi baby, how are you?
I'm good.
All right.
Hi, Mom.
Hi छोरी। छोरी, ओहो, खुबै राम्री देखेकी छौ नि आज त।
Thank you.
निकै खुसी देखिएकी छु आज, पक्कै केही भन्न आएको होला।
अनि थाहा छैन आज हजुरलाई के हो भनेर?
अह, थाहा छैन नि।
ड्याडलाई जति भने नि हुँदैन के। मामु हजुर भन्छ त आज के हो भनेर।
आज न्यु इयर होइन र छोरी?
ए हो र?
राइट। अनि थाहा छ मिलनले मलाई आज सरप्राइज पार्टीमा लान लाग्छ।
Okay, that's great. यो कागजमा साइन गर्नुपर्ने थियो, एकपटक हेर त।
अनि दाइलाई
हेर छोरी, करणको एटिट्युड प्रब्लम छ, ऊ बदमास भइसक्यो। मैले यत्रो दुःख गरेर कमाएको पैसा ऊ नचाहिने ठाउँमा खर्च गर्दै हिँड्छ अनि।
छोरी, कुरा के हो भनेदेखि नि, उसलाई हामीले एडप्ट गरेको छोरा भनेर कहिले पनि सम्झेनौँ। उसको एटिट्युड नै यस्तो छ। त्यसैले आज हामी बाध्य भयौँ यो निर्णय गर्नको लागि। आखिर केही प्रोपर्टी त उसको लागि पनि हामीले दिएकै छौँ नि।
यो कुरा पछि गर्नु हुँदैन dad.
Okay then, okay
है म अहिले जान्छु नि है। See you,
okay
ल, take care,
bye bye bye.
okay, take care, take care, enjoy yourself.
bye छोरी।
Okay.
तिम्रो यो Cheers. Come on, Prapti. Drink it. Do you like from me?
No.
Oh, one more. Dance.
God. मैले भनेको थिएन, I told you बढी ड्रिङ्क्स नगर भने होइन? No.
Come on, Prapti. You're my fiancée. Engagement भइसक्यो त हाम्रो। Try to understand.
Let's go from here first. Let's go.
Set. Brake लागिरहेको छैन Prapti.
Huh? Oh my God. Oh, phone आयो।
Whose call is that?
Hello?
Oh shit!
Hey dad, how's Prapti? मामु, प्राप्तिलाई कस्तो छ अहिले?
खै कस्तो छ भन्ने छोरा, अहिलेसम्म उसको होस आएको छैन। डाक्टर साहबले भन्नुहुन्थ्यो सबै चिज त ठिकै छ अरे। म केही भन्न सक्दिनँ, खै कस्तो हुन्छ कस्तो हुन्छ, के गर्ने हो।
टेन्सन नलिनु मामु, हाम्रो बहिनीलाई केही पनि हुँदैन। हामी गर्छौँ जे गर्नुपर्छ मामु। How's my son, doctor?
हेर्नुहोस्, हामी कोसिस गरिरहेको छौँ। अब सिचुएसन चाहिँ अलिक क्रिटिकल नै हो, तर हामी कोसिस गरिरहेछौँ। Everything should be fine. We are trying my best.
Thank you, doctor. If you safe, you always remember.
Definitely हामी कोसिस गरिरहेछौँ। Good luck.
छोरी।
छोरी, छोरी, प्राप्ति।
को तपाईँ?
Doctor.
Good evening Prapti, कस्तो छ तपाईँलाई अहिले? Pulse is okay now. लामो सास तान्नुहोस् त। Good girl. Again, again, again. सबै ठिक छ प्राप्ति? मेरो फिङ्गरलाई फलो गर है। गुड. ओके ओके, ठिक छ। आज ब्रेकफास्ट खानुभयो बिहान? Do you remember what did you have for breakfast this morning? Okay, एकचोटि तपाईँ मसँग आउनुहोस् त।
ओके।
खुसीको कुरा के भने Prapti is currently out of danger. उसको मुटुले राम्रोसँग काम गरिराखेको छ, फोक्सोले राम्रोसँग काम गरिराखेको छ, अनि कतै प्यारालाइसिसहरू त्यस्तो केही छैन।
Okay. Okay.
तर एउटा मात्र दुःखको कुरा, उसको पास्ट इभेन्टको जुन मेमोरी छ, मेमोरी चाहिँ कम्प्लिटली गएको छ अहिले।
Okay.
कतिपय बेलामा त्यो मेमोरीहरू फर्केर आउँछ अलिकति केही महिनामा, वर्ष दिनमा। अब त्यो टाइम गएपछि I will have to just watch and see how that could.
हुन्छ। Okay. Okay.
र मैले र हाम्रो टिमले चाहिँ रेगुलर फलोअप गर्नेछ। I will keep you updated over time.
Okay, all right.
Thank you, see you.
Thank you.
Okay, मेरो छोरो मिलनलाई यहाँहरूले गर्नुभएको सहयोगको म धेरै आभारी छु। म यहाँ बसेर व्यस्तको कारणले उसको ट्रिटमेन्ट गराउन सक्दिनँ, त्यसैले उसलाई वहीँ लगेर उपचार गराउँछु।
मैले बुझेँ। हजुर।
अहिलेसम्म यहाँहरूले जे जति सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सहयोगको लागि फेरि पनि आभारी छु। Thank you.
Take care of Milan. I'll keep in touch with you. Have a nice journey. राम्रोसँग जानुहोस् है।
Thank you.
Okay ओके, नमस्कार।
नमस्ते।
छोरी, What happened? के भयो?
Nothing, Dad. Dad, म को हो?
तिमी प्राप्ति हौ, मेरो प्यारी छोरी।
हजुरको छोरी, मलाई केही याद नै छैन।
एउटा सानो एक्सिडेन्टको कारण तिमीलाई यस्तो भएको हो। डाक्टरले छिटै ठिक हुन्छ भनेको छ। अनि मम्मी छ, ठुलो दाइ छ। जस्ट रिल्याक्स बेबी, सबै ठिक हुन्छ। उसको मेमोरी फिर्ता आउने आशमा हामी कुरिरहेछौँ। त्यसैले मैले उसलाई सधैँ न्यु इयर पार्टी अरेन्ज गरिदिने गर्छु।
के त्यसको उपचार हुँदैन र अङ्कल?
मैले जे जति गर्न सकेँ सबै गरिसकेँ। यदि उसको मेमोरी फिर्ता आउँछ भने म मेरो सारा सम्पत्ति पानी जस्तै बगाइदिन तयार छु।
अङ्कल, के म एकचोटि कोसिस गरौँ?
हेलो छोरी।
Hi Dad. यहाँ हेर्छु न।
के गर्दैछौ छोरी? सत्कार, बस न।
Thank you uncle.
Bus bus.
Hi.
म फ्रेस भएर आउँछु, तिमीहरू कुरा गर्दै गर न।
Prapti, how you feeling?
I'm good.
तिमीलाई एउटा कुरा थाहा छ?
कुरा? के कुरा?
यो छाल छ नि, कति टाढा टाढाबाट आएर यो ढुङ्गामा ठोकिन्छ।
अनि?
अनि यो समुद्रको छाल म, अनि यो ढुङ्गा तिमी।
यो छाल, यो ढुङ्गा, यिनीहरू भनेको के हो?
यो छाल अनि यो ढुङ्गा भनेको माया हो।
अनि यो माया भनेको चाहिँ के हो?
माया भनेको तिमी हो।
म कसरी?
तिमी नै मेरो मनको प्यारो, तिमीलाई मैले मन सजाको, तिमी नै मेरो मनको प्यारो, तिमीलाई मैले मनमा सजाको, तिमी बिनाको जीवन खाली खाली।
तिमी नै मेरो मनको प्यारो, तिमीलाई मैले मनमा सजाएको, तिमी बिनाको जीवन खाली खाली, तिमी बिनाको जीवन खाली खाली। सपनीमा तिमी, विपनीमा तिमी, तिमी,
तिमी नै हर खुसी जिन्दगी। सम्झनामा तिमी, कल्पनामा तिमी, तिमी,
तिमी नै ढुकढुकी हर खुसी, हर खुसी।
तिमी बिनाको जीवन खाली खाली।
तिमी बिनाको जीवन खाली खाली।
तिमीलाई हो, केवल तिमीलाई हो चाहेको,
यो मनले नि तिमीलाई नै रोजेको। तिम्रै लागि हर पल सास मेरो चलेको,
नयनमा तिमी नै छौ बसेको, तिमी नै मेरो मनको प्यारो,
तिमीलाई मैले मनमा सजाएको।
तिमी बिनाको जीवन खाली खाली, तिमी बिनाको जीवन खाली खाली।
प्राप्ति, तिमी पनि यो समुद्रको गहिराई जस्तै छौ।
किन?
जति गहिराईमा गयो गहिराई भेटिनै गाह्रो। तिमी पनि त्यस्तै छौ, जति बुझ्न खोज्यो बुझ्नै गाह्रो।
कसरी?
Leave it. एउटा कुरा भनौँ,
के कुरा?
तिमीलाई म कस्तो लाग्छ?
तिमी जस्तै।
गड, भनिहालेँ नि, जति बुझाए नि बुझाउनै गाह्रो।
Hello.
Who is this? Hi, do you need any help?
Are you Chinese?
No, Nepalese.
ओ Nepali, नमस्ते दाइ।
नमस्ते।
हामी पनि नेपाली।
ओहो, आउनुहोस् न, बरु यसो गरौँ न, भित्र आएर कुरा गरौँ।
हस् दाइ।
अनि बाबु, यतिखेर कहाँदेखि कसरी आउनुभयो त?
हेर्नु न, हामीलाई एउटा समस्या पर्यो, गाडी बिग्रेर। अनि दाइ यता वर्कसप अनि बस्नको लागि कुनै होटल छ?
ओहो, समय ढल्किसकेछ बाबु। यतिखेर वर्कसपहरू सबै बन्द छन्, नजिक पनि छैन। हामी सिडनीदेखि टाढा छौँ, होटलहरू पनि धेरै टाढा छन्। अब बरु दुःख सुख यतै व्यवस्था गरौँला, बरु भोलि बिहान केही उपाय निस्केला नि।
के गर्ने?
कहाँ हुन्छ? ड्याड ममलाई सोध्यो कि छैन?
ड्याडलाई म कुरा गर्छु नि त।
हेलो।
हेलो बुवा, हेर्नुहोस् न, हाम्रो गाडीमा प्रब्लम आएर हामी यतै बस्नुपर्ने भयो।
तिमीहरू कुन ठाउँमा छौ?
डब्बोमा भयो।
ए, it's too late. Okay, तिमी भएपछि म ढुक्कै छु। भोलि बिहान चाँडै आउनु नि।
हस् बुवा, don't worry.
See you tomorrow and good night.
भगवान्ले पनि सबैलाई खुसी देख्न नसक्दो रहेछ। मेरो पनि पहिला, धेरै पहिला नेपालमा श्रीमती, छोरी र मेरो सुखी परिवार थियो। मैले चाहेर पनि सँगै बस्न सकेनौँ। हामी एक दिन छोरीलाई लिएर घुम्न गएका थियौँ, तर अचानक गाडी दुर्घटना हुन पुग्यो। त्यसमा मैले छोरी र मेरो मिसेसलाई गुमाउन पुगेँ। आफूले आफैलाई सम्हाल्दा सम्हाल्दै पनि मैले खुसी हुन कहिले पनि सकिनँ। दिनदिनै न्यासो लाग्दा लाग्दै मैले नेपालमा भएको सबै श्री सम्पत्ति बेचेर कतै खुसी पाउँछु कि भनेर म यति टाढा अस्ट्रेलियासम्म आइपुगेको छु। त्यसपछि सानतिनो व्यवसाय गरेँ। यहाँ पनि धेरैले फेरि बिहा गर्नुपर्छ भनेर पुस गर्नुभयो। तर मैले छोरीको यादले गर्दा बिहा गर्न सकिनँ। होइन, प्लिज खाऊ न, अप्ठ्यारो नमान्नुहोस्, खानुहोस्, प्लिज लिनुहोस्। किन अप्ठ्यारो मान्नुहुन्छ? जिन्दगी यस्तै हो, खानुपर्छ, रमाइलो गर्नुपर्छ। सधैँ दुःख मानेर हुँदैन, कहिलेकाहीँ पिएर पनि रमाइलो गरौँ। Cheers. Guys, I have to go the sleep. Enjoy guys. This is your room. Just I am going to my room. Good night guys.
Hello बुवा, नमस्कार।
नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
अँ, आरामै छु।
अनि how is Prapti, dad?
Prapti is getting better now.
यदि उसको उपचारमा सुधार भइरहेको छैन भने अमेरिकामा ल्याएर एकचोटि उपचार गर्ने हो कि बुवा?
अँ, अहिले राम्रै डक्टरलाई देखाइरहेको छु यहाँ। अँ, केही नेसेसरी पर्यो भने चाहिँ म लिएर आउँछु नि अमेरिका।
प्राप्तिको यसो ख्याल राख्नुहोला बुवा।
Thanks for calling. Okay, keep in touch.
हुन्छ बुवा, राख्छु अहिले। नमस्कार।
Okay then. Everything is all right, होइन? I have got a meeting. If you need me, just give me a call. Okay, all right, thank you. Saraswati, एक गिलास पानी लिएर आऊ त।
हजुर। पानी।
Thank you.
हस् त, हस् त, अहिले म लाग्छु।
सत्कार, आज मेरो छोरीको अनुहारमा जुन खुसी देखेँ नि, यो सबै तिम्रै कारण हो।
छोरीलाई खुसी राख्नलाई कति ट्रिटमेन्ट गरियो, केही सिप लागेन।
मायाभन्दा ठुलो ट्रिटमेन्ट अरू के नै हुन्छ र?
सही कुरा गर्यो सत्कार, मायाभन्दा ठुलो ट्रिटमेन्ट यो संसारमा अरू केही छैन।
म प्राप्तिको खुसीको लागि जे पनि गर्न सक्छु। हस् त, हस् त अङ्कल, लाग्छु। प्राप्ति, तिमी को?
प्राप्ति।
अनि म को?
तिमी को?
म तिम्रो प्रेम, म तिम्रो जिन्दगी, अनि म तिम्रो संसार।
हो र?
अब भन त म को?
तिमी मेरो प्रेम, मेरो जिन्दगी अनि मेरो संसार।
होइन भने तल चाहिँ सुत्नु पर्दैन।
होइन यार पिटर, आजसम्म त्यो केटीले मसँग दोहोरो कुरा गरेकै छैन। थाहा छैन उसको मनमा के छ, तर म उसलाई धेरै माया गर्छु यार। म ऊ बिना बाँच्न सक्दिनँ हेर। म उसँग बिहे गर्न चाहन्छु यार।
बुझ्छु यार तेरो कुरा, तर त्यो बिचारीलाई आफ्नो ब्याक स्टोरीको बारेमा केही थाहा छैन यार। तँलाई कुन रूपले हेर्छ त्यो पनि थाहा छैन। तर सत्कार, तैँले उसँग बिहेको कुरा गर्नुभन्दा बरु हामीले उसको उपचारको विषयमा केही सोचौँ न।
कसरी? उसको फ्यामिली सबै गरेको हो त।
त्यसको विषयमा केही टेन्सन नलिई, भोलि केही सोचौँला, ठिक छ? ल गुड नाइट, सुत पनि चाँडै। सत्कार, ए ओइ सत्कार, तँलाई आज एउटा खुसी खबर छ, बस त।
के के हो छिटो भन्न।
तेरो टेन्सन पुरै साफ हुने भयो यार।
कसरी
हेर त, यो डक्टरले प्राप्तिको ट्रिटमेन्ट गर्ला जस्तो छ।
हो र?
यसले जहिले पनि एक्सपेरिमेन्ट गर्दो रहेछ। लास्ट टाइम पनि एक्सपेरिमेन्ट गरेको बिरामी डेथ भएर यो जेलमा रहेछ अहिले। आजै निस्किँदैछ यार। हेर त, ऊ यहाँ तल हेर।
खैले त के रहेछ यहाँ?
Hello.
Hello.
How are you?
Good.
Good. What's your name?
Nikita.
What is your mom?
Dear.
Oh, good. Do you like it?
Yes.
Yes. Take it. Good girl.
Uncle. Thank you.
ए, यो तिम्रो आउने टाइम? म आधी घन्टादेखि वेट गरिरहेको छु।
सरी बाबा।
डिस्गस्टिङ।
यो फुल मलाई दिन्छौ?
नाइ।
देऊ न, म तिमीलाई चक्लेट दिन्छु नि।
हुन्छ।
Thank you.
आऊ।
I love you.
I love you too.
Doctor साहब, गुड मर्निङ।
गुड मर्निङ डाक्टर साहब।
Good morning.
हजुर, म सत्कार।
Peter.
Nice to meet you.
Thank you.
भन्नुहोस्।
कुरा के भने डाक्टर साहब, मेरो एउटा लेडी साथी छ, उसको ट्रिटमेन्टको बारेमा केही बुझ्न चाहन्छु।
यसो गरौँ न, यसको बारेमा अलिक डिटेल्समा भन्नुहोस् न। तपाईँहरूलाई एउटा कुरा के क्लियर गराउन चाहन्छु भने, मेडिकल साइन्स भनेको एउटा एक्सपेरिमेन्ट हो। बिरामीलाई भर्ना गरिन्छ हस्पिटल लगेर, किन? उपचार गर्नको लागि। उपचार पनि वान काइन्ड अफ एक्सपेरिमेन्ट हो। बिरामीलाई मेडिसिन दिन्छ, त्यो पनि एउटा एक्सपेरिमेन्ट हो। कसैले भनेर एक्सपेरिमेन्ट गर्छ, कसैले नभनिकन गर्छ। तर म चाहिँ डाइरेक्ट एक्सपेरिमेन्ट गर्छु। के यो कुरा तपाईँहरूलाई मन्जुर छ?
एक्सपेरिमेन्ट? कस्तो एक्सपेरिमेन्ट?
एक्सिडेन्ट, फेरि त्यस्तै एक्सिडेन्ट।
छोडिदिनुहोस् बाबु, जिन्दगीभरि हामी हाम्रो छोरीको यो दशा हेर्न तयार छौँ। कमसेकम प्राप्ति हाम्रो आँखा अगाडि त छे।
हेर बाउ, यो काम हामीबाट हुन सक्दैन। फेरि उसलाई केही भइहाल्यो भने?
अङ्कल, त्यस्तो केही पनि हुँदैन। हजुरको छोरी एकदम सेफ हुनेछ अङ्कल। फेरि हजुरहरू पनि चाहनुहुन्छ आफ्नो छोरीको मेमोरी रिटर्न होस्। अङ्कल, हामी पनि त्यही चाहन्छौँ। हजुरहरूको खुसी नै हाम्रो खुसी हो अङ्कल।
ओइ साले, तिमीहरू मेरो बहिनीको पछाडि किन लागिरहेछ? यस्ताको कुरा पनि सुन्नुहुन्छ ड्याडी? बेकारमा बहिनीको ज्यान जान सक्छ। आइन्दादेखि यो मेरो घरको वरिपरि।
करण, यिनले हाम्रै हितको लागि सोचिरहेछन्।
हितचित केही न ड्याडी, पहिलेदेखि यो प्राप्तिको पछाडि परिरहेछ। बेकारमा प्राप्तिको ज्यान जान सक्छ।
मान्छेहरूमा कहिले चेतना आउँछ? बिरामीलाई हस्पिटल लग्यो, एडमिसन गर्यो, मान्छेको शरीरलाई प्रयोगशाला बनाएर कहिलेसम्म हुन्छ?
अब के गर्ने डाक्टर साहब?
बाउआमालाई त मनाउन सकिन्छ, तर त्यसको दाइ बहुत टेढो छ।
त्यसले हामीलाई दुश्मनै सम्झिन्छ।
एउटा कुरा, जसले जसलाई दुश्मन सम्झे पनि, साथी सम्झे पनि, बिरामी भनेको बिरामी हो। उनीहरूको उपचार गरौँ या ट्रिटमेन्ट गरौँ या एक्सपेरिमेन्ट गरौँ, त्यो आफ्नो ठाउँमा छ। अब के गर्ने त? प्राप्तिको परिवारलाई थाहै नदिई ट्रिटमेन्ट गर्ने हो?
तर डाक्टर साहब, भोलि फेरि
म बिहोर्न तयार छु यदि प्राप्तिको मेमोरी रिटर्न हुन्छ भने।
ओइ सत्कार, बाहिर निस्की, तेरो संस्कार गर्ने अर्डर छ।
संस्कार जसले जसको गरे पनि त्यो पछिको कुरा हो, तर तँलाई मेरो बाटो छेक्ने संस्कार कसले सिकायो?
कसले सिकायो, कसले पठायो, यो तेरो चासोको विषय होइन। ओइ केटा हो, के हेरिरहेको? ठोक्ने सालेलाई।
डाक्टर।
मिलन,
छोरी, छोरी, छोरी।
मिलन कहाँ छ? मामु, मिलन कहाँ छ?
हेलो।
Hello, Pukar.
हजुर बुवा।
Prapti recovered her memory.
What?
Yes, sure, she did.
Oh, really?
Yeah, of course.
Oh, thank God.
तिमी खुसी छौ नि?
Thank you so much.
तिमी जसरी पनि छिट्टो यता आउनु पर्यो।
Okay बुवा, भोलि फर्स्ट फ्लाइटमा म आउँछु। Have a good day. Thank you so much.
सबैसँग टाढिएर बस्ने म आज तिमीसँग नजिकिन किन खोज्दैछ मनलाई, छुने नजर तिम्रा मनलाई, छुने नजर तिम्रा, तिमीलाई पाउँदा झन् कस्तो होला। तिमीलाई पाउँदा झन् कस्तो होला।
Prapti? Prapti?
मिलन, तिमीलाई केही त भएको छैन नि?
I'm good. How are you?
Thank God.
Prapti, Prapti, कस्तो छ तिमीलाई?
को तपाईँ?
म पिटर। चिनेनौ? म सत्कारको साथी के?
को सत्कार?
सत्कार जो तिमीलाई माया गर्छ। सम्झिने कोसिस गर प्राप्ति। ऊ तिम्रो मायाको लागि पागल भएको छ। ऊ तिमी बिना एक पल पनि बाँच्न सक्दैन। प्लिज प्राप्ति, सत्कारलाई बुझ्ने कोसिस गर प्लिज। जे शङ्का गरेको थियो त्यही भयो।
उसले हामीलाई चिन्दैन यार। ऊ आफ्नो पुरानो संसारमा फर्किसके। उसको जिन्दगीमा तेरो लागि कुनै ठाउँ छैन। अब हामीले उसलाई बिर्सिनुपर्छ यार।
टाढा भएकोलाई पो बिर्सिन सकिन्छ, जसले मुटुमा घर बनाएर बसेको छ, जसको माया यो मुटुमा नीलकाँडा भएर गाडिएको छ, उसलाई कसरी भुल्न सकिन्छ? म उसलाई धेरै माया गर्छु, म भुल्न सक्दिनँ यार।
तैँले बिर्सिनुपर्छ सत्कार, तैँले बिर्सिनुपर्छ। ऊ सदाको लागि तँबाट टाढा हुँदैछ। उसले तँलाई चिन्दैन यार।
ठिक छ, म उसको लाइफ र खुसीमा कहिले डिस्टर्ब गर्दिनँ, तर लास्ट टाइम म उसलाई भेट्न चाहन्छु यार।
हेलो।
हेलो मेरो प्यारी बहिनी, के छ तिम्रो हालखबर?
दादा, हाम्रो कारको ब्रेक फेल भएको छ and Milan is with me.
अनि गियर पनि फेल भएको होला होइन र?
What?
तिमीलाई मैले मेरो आफ्नो बहिनी ठानेर तिम्रो लागि हरेक कुरा गरेको छु। ड्याडीको हरेक बिजनेसमा मैले उहाँलाई सघाएको छु। तर जब आज यो दिन आयो कि यही देख्नलाई हो मैले मलाई कुकुर जस्तो ट्रिट गर्ने तिमीहरूले? ड्याडीले त मलाई कहिले आफ्नो सोच्नु भएन। अनि कुरा आउँछ मम्मीको, उहाँको त के कुरा गराइ भएर। त्यही भएर मेरो प्यारी बहिनी, मैले यो गेम खेल्नलाई आँटेको। My dear sister, अगाडि हेर।
म जस्तो आमाको कोखमा तैँले लात मारिस्, हाम्रो आँसुले तँलाई पोल्नेछ, त कहिले सुखी हुन सक्दैनस्। तँलाई के कम गरेका थियौँ र आज यत्रो पाप गरिस्।
हेर छोरी, करणको एटिट्युड प्रब्लम छ, ऊ बदमास भइसक्यो। मैले यत्रो दुःख गरेर कमाएको पैसा ऊ नचाहिने ठाउँमा खर्च गर्दै हिँड्छ। अनि
छोरी, कुरा के हो भनेदेखि नि, उसलाई हामीले एडप्ट गरेको छोरा भनेर कहिले पनि सम्झेनौँ। उसको एटिट्युड नै यस्तो छ। त्यसैले आज हामी बाध्य भयौँ यो निर्णय गर्नको लागि। आखिर केही प्रोपर्टी त उसको लागि पनि हामीले दिएकै छौँ नि।
यो कुरा पछि गर्नु हुँदैन ड्याड?
Okay then, okay.
है, म अहिले जान्छु नि है। See you.
Okay.
Take care.
Okay, take care. Take care.
मलाई किन बोलाएको?
त्यो साला रेस्टुरेन्टवालाहरू प्राप्तिको मेमोरी फर्काउँछु भनेर पछाडि लागेका लागै छन्। टेन्सन भइसक्यो मलाई।
केही गरी प्राप्तिको मेमोरी आयो भने नि म मात्र होइन, तँ पनि जान्छस्।
तिमी पनि मान्छे कायर रहेछ। कस्ता कस्ता डाक्टरले त केही गर्न सकेन, त्यो साला साइकोले के गर्ला?
त्यस्तो होइन, केही गरी प्राप्तिको मेमोरी आयो भने।
तिमी चिन्ता नगर, त्यसको पनि लाइट आउट म गरिदिन्छु।
छाडिदेऊ सरस्वती, गल्ती यसको होइन, गल्ती हाम्रै हो। एउटा टुहुरोलाई उठाएर आफ्नो सन्तान बनाउन खोज्यौँ। यसको भाग्यमा आमाबाउको माया भएको भए यसको बाउले यसरी छाडेर जान्थ्यो? माफ गरिदेऊ विनोद, मैले तिम्रो छोरालाई राम्रो संस्कार दिन सकिनँ।
Prapti? Prapti, you okay? Don't worry, I'm there for you.
It's a good news for you guys. Congratulations both of you. You are pregnant. आमा बन्दै हुनुहुन्छ।
भन, त्यो दिन के के भयो?
त्यो दिन मैले कुरा बुझिनँ अङ्कल।
तिमी कुरा बुझेर पनि बुझ पचाउँदैछौ। You know Prapti is pregnant.
Pregnant?
मलाई थाहा छ यो तिम्रो हो, मलाई क्लियर चाहियो।
सरी अङ्कल, मबाट गल्ती भयो।
मैले तिमीबाट यस्तो एक्सपेक्ट गरेको थिइनँ। You bastard!
मलाई माफ गरिदेऊ प्राप्ति, मैले जानी जानी तिमीलाई अप्ठ्यारोमा पार्न खोजेको होइन। प्राप्ति, मैले जब तिमीलाई देखेँ, स्टिल अहिले पनि म तिमीलाई आफ्नो बनाउन चाहन्छु। तिमी के चाहन्छौ, तिम्रो मनमा के छ मलाई थाहा छैन। तिमी जे भन्छौ त्यही सही।
What do you say, Prapti? It's okay. जे हुनु थियो भइहाल्यो। तिम्रो मात्रै गल्ती पनि त थिएन। अब जे सोच्छौ, जे गर्छौ, I'll accept all of them. म अझै पनि तिमीलाई नै माया गर्छु प्राप्ति। मसँग धेरै समय पनि छैन। I have to return back. त्यही भएर तिमी सोच, तिमीले जे डिसिजन गर्नुपर्छ हरेक कुरा म स्वीकार्नेछु। बुवा, मैले प्राप्तिलाई सबै कुरा सम्झाइसकेको छु। हजुरलाई पनि सबै कुराहरू थाहा छ। यो अवस्थामा प्राप्तिलाई साथको एकदमै खाँचो छ बुवा। उसले नसोचेको कुराहरू जे पनि गर्न सक्छ। मेरो जाने दिन पनि आइसक्यो। प्राप्तिलाई तपाईँको जिम्मामा लाएर जाँदैछु। आखिर हामी कन्ट्याक्टमा त रहि नै हाल्छौँ। हजुरहरूले के सोच्नुहुन्छ, के डिसिजन लिनुहुन्छ यो विषयमा मलाई खबर चाहिँ गरिदिनु होला बुवा। हुन्छ बुवा, म लाग्छु अहिले। नमस्ते।
मुटु दुखाउँछ मायाले, छाती चिरिन्छ मायाले। मुटु दुखाउँछ मायाले, छाती चिरिन्छ मायाले। जिउँदै जलाउँछ पल पल रुवाउँछ, जिउँदै जलाउँछ पल पल रुवाउँछ, दुनियाँ भुलाई एक्लो बनाउँछ मायाले, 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 मायाले। खुसी त दिन्छ मायाले, कसैलाई पल पल साथी बनेर सुख नि मिल्छ मायाले, कसैलाई हर क्षण हजारको भिडमा एउटै हुन्छ हजारको भिडमा, चोखो मायाको पाउने छाया, त्यो छाया आँसु बर्साउँछ मायाले, उजाड बनाउँछ मायाले, जिउँदै जलाउँछ पल पल रुवाउँछ, जिउँदै जलाउँछ पल पल रुवाउँछ, दुनियाँ भुलाई एक्लो बनाउँछ मायाले, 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 मायाले। अल्झाइ नै राख्छ मायाले, कसैलाई मिलनको आश देखाई पागल बनाउँछ मायाले, कसैलाई बिछोडको बेलमा फसाई। नमिल्छ जीवन नमिल्छ मरण, नमिल्छ जीवन नमिल्छ मरण, पीडै पीडा र माया हो जलन, हो जलन। मुटु दुखाउँछ मायाले, छाती चिरिन्छ मायाले, जिउँदै जलाउँछ पल पल रुवाउँछ, जिउँदै जलाउँछ पल पल रुवाउँछ, दुनियाँ भुलाई एक्लो बनाउँछ मायाले, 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 मायाले।